दिन हे बहिनी के गर्छौ, पराई घर जानै पर्छ। रुक्मिणीको सखी, तिमी बहिनीलाई मेहेन्दी लगाइदेऊ है।
आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
मेहन्दी लगाइँदैछ नि त, ताली बजाउन।
मेरी बातें चलाई, मेरी बातें चलाई, ससुर मेरी की चलाई, उनको बुला के खत देवा करा दो, उनको बुला के खत देवा करा दो, मुझे श्याम सुंदर की मुझे श्याम सुंदर की दुल्हन बना दो। सुहाग की बिटिया लगा दो, अटल सुहाग की बिटिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
यसरी रुक्मिणी मातालाई मेहन्दी लगाइन्छ। अहिले हाम्रो पनि बिहेमा के हुन्छ थाहा छ? बिहेको अघिल्लो दिन मेहन्दी लगाउनु पर्छ नि, हो कि होइन? थाहा छ नि? यसरी मेहन्दी लगाउँदै हुनुहुन्थ्यो अघि कृष्ण भगवान लुक्नु भएको छ, आउनु भएको छ। यता के भयो? अब त शिशुपाल बेहुलो बनेर आउँदैछ।
जस्तो छ घर ल आऊ, खोइ छाता बढाऊ, यहाँ घाम भयो, मलाई बाजा बजाउने अघि लाग्यो, घर आइसक्यो। ल अगाडि ल बजाऊ, खोइ त बज्छ बाजा बजाऊ।
बजाऊ छिटो।
आऊ आऊ ल यता बेलुकी घर ल। खै त बजाउन बजाऊ, बाजा बजाउन पैसा पाउँदैनौ नि, बजाऊ त। खोइ बजाएको
बजाउन। ए त्यही भन्दा यताबाट मजा आउँछ।
खोइ त ताली, शिशुपाल नाच्दैछ हेर्नुहोस् न।
फेरि खतरा खतरा छ डल्ला भुन्टा। हेर्नुहोस् त, छाता उडाउने त्यस्तै छ। जय हो। राम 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 राम, छाता पनि हङकङै जस्तो छ, हेर त। आमै हेर्नुहोस्,
खोइ ताली बजा, धेरै बजाऊ न बेहुला आउँदा।
ल फुलो ल बन्द गर एकछिन बाजा बजाएर।
बन्द गर, बन्द गर।
ल
कति बजाउँदै च्याङ्दा भाङ्दा।
बेहुलापट्टिका को को यतापट्टि आऊ।
म पनि छु, म पनि छु।
भतेर घरे न्युले फेरि बेहुलीपट्टि पनि छिर्लान् नि हेर।
ल ल हुन्छ।
यता आऊ यता। यो पनि बेहुलापट्टिकै हो।
हो हो हो।
ए यो त मेरो काकाको मामाको बडाउको ठुलो बाको सानीमाको कान्छी सालीको छोरो हो। त्यो सानीमाको त सालीको हो, सानो बाउको सालीको। ल यतापट्टि बस्नु, छाता ओढ, खोइ छाता खोल, छाता ओढ न। यो
छाता चाहिँ कहाँबाट पनि ल्याएको हो?
कुटुम्बको अगाडि बेइज्जत गर्न खोज्छ।
ए बेहुलाको छाता त सेउलो रहेछ।
स्याउलो होइन छाता, यो अस्ति भाँचिएको युद्ध लड्दा। ल पक्री अलि माथि पक्री। जेठान साहब, ए जेठान साहब, ए ल आउनुहोस् ल।
हजुर हजुर हजुर, यहाँ छु म, यहाँ छु।
हामी त नि जन्ती लिएर आयौँ नि, सबै जन्ती लिएर यसो टिका सिका लाएर जन्ती स्वागत गर्ने हो कि?
अब गर्नु त पर्ने, च्यान्टा भुन्टा सबै लिएर आएको छु, के गर्नु गर्नु।
यही सबै यहाँ हेर्नु, म त राजा हो तीमाथि विदर्भ देशको। अनि यो भने बाजा बजाउने मैले ल्याएको, यो अस्ट्रेलियाबाट ल्याएको। ल हेर्नु, मलाई यहाँ स्वदेशी बाजा हुँदैन, म त विदेशी मन पराउने मान्छे। अलि यता आइज ल, यता तिनवटा यो बाजा बजाउने भयो, यो छाता बनाउने भयो, यता आइज न, फुपूको छोरी त यता आइज, सोल्टीहरूले जिस्काउँछ मैले, यता आइज ल, अलि यता ल। अब हामी आयौँ, यसो बेहुला आएका छन्, यसो अचेतले त्यहाँ छ, अचेतले स्वागत गरौँ ल।
ल ल गर्नै पर्यो नि, आइहाल्नु पर्छ ल।
के गर्नु, सिकाउनु पर्छ आफैले, होइन आफैले सिकाउनु पर्छ, के गर्नु ल। ल
खोइ पैसा फेरि, पैसा बिना टिको हुन्छ? पैसा त भरे जाने बेलामा दिने हो।
चुप्प लागेर बेइज्जत नगर न, भरे दक्षिणा तन्न पाइहालिन्छ नि ल। ए यसो प्याचक प्याचक टाँस्दिन नि यो, खै ए भ्याउनु छ खै। ल यसो गर्नु, यो यसरी कहाँ हुन्छ ल। ल ल भयो, ल भयो, ल ल ल जेठान साहब भाइ सुन
हजुर हजुर, सुन पनि भरे मिलाउनु।
ल, यता बस, त भुइँमा बस सबैजना, ल सबै बस। भयो त यो घरमा छाता उठाउनु पर्दैन त, थपक्क बस्नु। यो जेठान साहब यसो यो सुन त अब चोरी पनि हुन सक्छ, तीमाथि यहाँ 50-60 तोला सुन ल्याएको छु, यो अलि सुरक्षित राखिहाल्नु यतापट्टि, खै अहिले निकालौँला।
ल ल ल ल लग्यो मैले।
अनि यहाँ जेठान साहब बहिनी के तयार भएको छ?
हजुर एकदम तयार भइरहेछ। त्यहाँ मन्दिरमा यसो पूजा,
ए अनि के ढिला गरेर छिटो टिका लगाउनु लगिहालौँ न त।
त्यो मन्दिरमा एकछिन पूजा गर्नु छ हौ।
पहिलोचोटि बिहा गर्न आँटेको लाजले हुतुक्कै लाजले घुम्टो ओढेर आएको म त।
हाम्रो कुलदेवीको पूजा छ नि त, त्यही भएर।
ए कुलदेवीको पूजा छ, यसो गर, पूजा सुजा हुँदै गर्छ।
त्यही भएर।
अब यहाँ सुन के कति ल्याएको भनेर देखाउनु पर्यो नि त।
ल
अब तीमाथि राजा जस्तो मान्छे, ल एउटा कुर्सी लिएर आइदिनु जा,
हुन्छ हुन्छ हुन्छ, ल राजा महाराजै हुन्छ।
यहाँ राखौँ यहाँ। ल चोरा अनुहार परेको हेर, सबै हेर्दैछन्, उता फर्क,
हुन्छ महाराज।
यसको त अनुहार झन् डाका जस्तै छ, त्यहाँ बस। ल जेठान साहब यो अलिअलि सुन ल्याएको छु मैले, धेरै त अब पछि भरिपूर्ण बनाउला।
हजुर हजुर।
यो चाहिँ 9 गेडी लो, यो बेहुलीलाई ल्याएको 9 गेडी लो, हेर्नु खै 1 2 3 4
मैले त्यसै महाराजलाई दिएको हो नि त भोलि।
होइन, 7 गेडी मात्रै छ ल, 2 गेडी कसले खायो?
दुई गेडी घर होला उहाँको।
यसले मुख मिठाउँदै त्यो बाटोमा आउँदै यसले खाए जस्तो छ। अब 2 गेडी पछि थपाउला। यहाँ छ नि अरू सुन ल्याएको छ। लु यो अब छड्के कि पड्के दिलारी चाहिन्छ भन्छ नि। ल यो चाहिँ छड्के दिलारी।
है मेरो जेठान साहेब त साह्रै धनी हो कि।
अब रानी आरी बिना हुँदैन अरे अचेलकालाई, यो रानी आरी
ल आहा हा, कति सुन्दर दिव्य
अकबरे सुनलाई काँसी लाउनु पर्दैन भन्छन् नि, यही हो।
हो त।
ल फेरि सुन चलाउँदैछ, त्यही भएर अघि भनेको यतापट्टि राख्नु, यहाँ चोरका अनुहार परेका छन् सबै। ल एकछिन अब के ल्याएको छ यो मङ्गलसूत्र, ल यो मङ्गलसूत्र रहेछ। ल जेठा अब यसपालि यति नै सुन ल्याइयो है। अब अर्को पालि बहिनी लिएर गएपछि ए सुनै सुन लाएर पठाउला न के छ त।
हो त, मलाई थाहा छ त हो महाराज।
ल अब कुलदेवीको पूजा गर्ने प्रचलन छ भन्दै हुनुहुन्थ्यो। अब मलाई चाहिँ जति सक्दो चाँडो बिहा गरेर बिदा गर्न पाए हुन्थ्यो।
एकचोटि अनुहार चाहिँ हेर्न पाए हुन्थ्यो।
मलाई भन्नुभयो ए भइहाल्छ नि, म त अनुहार कहाँ हुन्छ? ए मेरो फोटोग्राफर कहाँ छ?
ल फोटो खिच्नु छ केटा, फोटो खिच्नु।
कहाँ छ फोटो खिच्न? यहीँ छ। यो क्यामेरा पक्री ल यता आइज, यता
DSLR सिधा। ल खिच।
यता हेर्नु नि, खै एकचोटि त हेर्नुपर्छ। लु हेरेँ है मैले, ल ठ्याक्कै हेर्छु, ठ्याक्कै फोटो खिचिहाल है। ल
ल ल अलिकति यस्तो यस्तो मुन्टो अलिक माथि,
राम राम राम।
मुख चुच्चो बनाऊ।
अलिकति चुच्चो बनाउन ओठ थोरै। खोइ औँला औँला दुईटा देखाएको औँला खोइ।
यो क्यामेरा कसरी समाएको यसले? यसरी समाएको, यसरी यसरी हो, त्यसरी क्यामेरा समाउँछ।
म क्यामेरामा मिलाउँछु।
ल
अलिक तल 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 हेर्नु न, तल उता दायाँपट्टि दायाँपट्टि बायाँपट्टि हो बायाँपट्टि, त्यहाँ सिधा गरेर के हेरेको बेहुला भएर।
के यही क्यामेराले तेरो लडाइदिन्छ नि।
आइयो
मलाई उता जा, फोटो सोटो खिच्नु पर्दैन, त्यत्तिकै हेर्छु म रुक्मिणीलाई।
ल ल ल ल
ल हेरेँ है मैले, ल हेर्नु सब हेरौँ।
हेरौँ हेरौँ।
कति
होइन फुटोमा भन्दा पो राम्री रहेछ त तिमीहरू कि भाउजू त। ल ल अब किन ढिला गर्ने, लु न चाँडो बिहा गरौँ न। खोइ बाहुन पण्डित कता छन्, जग्गे तयार कता छन्, बिहा गरिहालौँ।
सब तयारी छ, सब तयारी छ।
कुलदेवीको पूजा गर्ने भने होइन।
अब लाने नि।
लु यसो गरौँ, ज्वाइँ जेठो नाते गरौँ ल। यी साथी हो। लु ओ साथी, साली नानी के छ? होइन साली हेर्दिनँ म त बेहुली नै मन परेको। यसो गर्नु लगेर यसो पूजा गरौँ है त्यहाँ।
ल ल ल
ल ज्वाइँ जेठो नाचौँ ल आनन्द। अब के गर्नु ल लगा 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 लगा, त्यता होइन पूजा गर्ने, यता त्यता छैन, यता छ कुलदेवीको मन्दिर यता हो, त्यता छ नि त।
ल
लगा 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 लगा।
अवस्था भगवतीको पूजा गर्दा अहिले त्यतिखेर कृष्ण भगवान आउनुभयो, च्यापमा पक्रेर हस्तबाट लग्नुमा लगो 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 ए लगो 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 ए लगो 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 ए लगो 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 लगो
के भनेको अलि एकजनाले म चाँडै रूप पास गरेको रुपियाँ
महाराज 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 रुक्मिणी लगो बाबुजी लगो
रुक्मिणीलाई कसले लगो?
कृष्णले लगो
ए सत्यनारायण, त्यो गोठालोले गएको मात्रै चोर्थे, आज त मेरो बिहा गरेर आँटेको बुढी नै चोरेर गयो।
लगो महाराज लगो तपाईँको।
रुपी खै रुपी आइज, यसलाई राजदण्ड के हो अब देखाउँछु म। ए रुक्मी,
मरेर आउँछु
तैँले आफ्नो बहिनी मलाई बिहा गरिदिन्छु भनेर त्यो कृष्णसँग किन भगाइस्?
म बहिनी फर्काएर ल्याउँछु, म बहिनी फर्काएर ल्याउँछु, जसरी म लिएर आउँछु। ल्याउन सकिनँ भने म कुन दिन पनि फर्किँदिनँ। म गएँ, म गएँ, बोलेर आउँछु, बोलेर आउँछु, सुषमा बोलेर आउँछु।
त जानु पर्दैन, आज तँलाई नमारी छोड्दिनँ म। बहिनी दिन्छु भनेर राम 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 राम। मलाई बिहा गर्न ठिक्क पारे कि त्यति राम्री बुढी अर्कैले बोलेर गयो त्यहाँ। तिमीहरू चाहिँ के हेर्छौ रमिता? भतेर खाना आएका तिमीहरू, भतेर खाना आएका, सबै भतेर खाना आएका। तँ आइज, तँ आइज, त पनि भाग, त भाग।
एकजना
रुक्मिणी भगवती त गएको थिइस्,
म गएको थिइनँ महाराज, गएको थिइनँ।
समाउन गइछस्?
समाउन आँटेको थियो, म त यसो आँखा चिउरे आँखा निन्द्रा लागे जस्तो भयो, यसो हेरेको त लगी गरी टाप दियो।
उनीहरूले हर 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 पानी ल्याएन, एक गिलास पानी लिएर ऊ यहाँ छ पानी लियो अलिकति, ऊ त्यहाँबाट पानी लिएन भनेको।
हुन्छ हुन्छ
कति ल्याइ गरेको।
यताले खोलेर छम्की
ल ल सम्झ्यो ल महाराजजी, ब्युटी महाराज होसमा आउनु, होसमा आउनु।
छम्की भनेछ। भयो पछि छम्केको ल्याइदिन आँटे जस्तो।
अब महाराजले के गर्नुहुन्छ नि? महाराज कपडा चाहिँ नखोल्नु है महाराज।
अब यो कपडा नखोलौँ उलाउँ के गर्नु, यति राम्रो सिँगार गरेर आयो हेर त। यो थाइल्यान्डबाट मेकअप मेन मगाएर मेकअप गरेको थिएँ नि।
महाराज महाराज त्यति साह्रो नगर्नु न महाराज, नगर्नु। हेर्नु, खुट्टा भएपछि जुत्ता त जति भन्यो त्यति पाइहालिन्छ।
मन परेको जुत्ता पो जुत्ता नत्र खाली खुट्टै ठिक छ।
होइन
मेरी रुक्मिणी लगेर
महाराज, यस्तो दिमाग नगर्नुहोस्
अब रुक्मिणी बिना म यो किन लाउनु, यत्रो सिँगार पेटार गरेर आएँ। यो खोल, यो खोल भोलि यहाँ टाक खोल,
महाराज। महाराज खोल्नु नै पर्ने महाराज।
खोल छिटो, खोल खोल
ल महाराज होस्, महाराज होस्। महाराज यो घुम्टो के गर्नु अब?
छिटो खोल्नु पर्ने, यही घुम्टोमा पोको पारेर फालिदिन्छु अहिले।
नगर्नु महाराज, त्यस्तो चाहिँ बुढीको मान्छे हो। ल ल
लाउँदिनँ म।
महाराज, भित्र त सबै फाटेको रहेछ त।
यो घाँटीमा खोलेकै छैन त।
हुन्छ महाराज, हुन्छ, मलाई केही नगर्नु ल महाराज।
आफ्नो कपाल तालु भयो भनेर नक्कली कपाल लाएर आएको थियो। अब कुन मुखले राज्य फर्किनु?
अर्को मुख त पाइँदैन, अब त्यही मुख होला नि महाराज।
यो लाउँदिनँ म, यो पनि लाउँदिनँ।
ल महाराज, म लिएर जाउँ, घर लिएर जाउँ महाराज। यो
यत्रो सिँगार पेटार गरेर आयो, यत्रो राम्रो राम्रो डिजाइनको लुगा लाएर आए। यो बिहे गर्न आएको एउटाले बेहुली भगाइदियो, म त जिल्लै परेँ नि, लाचै लाग्यो।
महाराज यी सबै लिएर जानु महाराज, म लिएर जाउँ महाराज।
यो पनि लाउँदिनँ, यो पनि लाउँदिनँ। अब रुक्मिणी बिना यो सिँगार पेटार के काम? यो पनि
ल मलाई त फाइदो पो भयो त।
यो पनि लाउँदिनँ म, यो पनि
होइन, कति थाप लगाएको रहेछ हेर्नु भने आमा।
यो पनि
ल दुईटा पाएँ, तिनटा पाएँ, अर्को पनि ल तिनटै पाएँ।
यो भजन गाएको चाहिँ मागेर ल्याएको थिएँ नि, यो तिम्रो तिमीले लाऊ। ए अब यो सुरुवाल पनि के लाउने, यो नि फुकाल्नु। ए यो मात्रै रहेछ, योभन्दा त हुन्छ।
महाराज त्यो त नफुकाल्नु महाराज, नफुकाल्नु महाराज। के गरेर यो कपडा सबै लिएर जाउँ त महाराज? म गएँ
रमिता भएको छैन, रमिता अर्काको बेहुली भगाएको बेला रमिता भएको छ दुनियाँलाई। अब म कुन मुखले जानु राज्य फर्केर?
महाराज।
म त बाँच्दिनँ, म त झुन्डेर मर्छु।
महाराज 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 तल उत्रिनु महाराज, तल उत्रिनु महाराज।
मलाई मर्न
यस्तो दिमाग नगर्नु महाराज, लाग्छु त तपाईँको।
मलाई बाँच्न पनि दिँदैन, मर्न पनि दिँदैन।
नगर्नु नगर्नु महाराज, नगर्नु।
रुक्मिणीको यादले मार्छ त्यत्तिकै गयो भने म। त्यो गोठाले त्यो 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 मेरो आफ्नो मान्छे भएर के गर्नु, आफ्नैले छुरा हान्छन् पछाडिबाट। आज अब त्यो काले कृष्ण त्यो गोठालेलाई म त्यसो छोड्दिनँ। सेना निकाल, तयार गर, हात हतियार सबै निकाल, त्यो लुगा पनि बोक्न।
हुन्छ महाराज, हुन्छ महाराज, हुन्छ महाराज, हुन्छ महाराज, हुन्छ। यो घर लाग्छ ल महाराज, ल
त्यसलाई ए सुन त लानै बिर्सेछु।
ल ल महाराज, महाराज
यो सुन त छोड्न मिलेन, यो सुन पनि बोक्ला,
ल साथीहरू कतै छ त महाराज?
टपरीमा बोकेर लिएर हिँड्नु।
ल ल महाराज, ल
के गर्नु, यत्रो सुन पचेन रुप्पीका खाललाई हिँड्नु हिँड्छौ। अब अर्कीलाई दुध गएर माग्नु जानुपर्छ, के गर्नु?
ल।
बोलो भक्त